शिक्षक सेवा आयोगले असोजमा लिएको लाइसेन्सको परीक्षा रद्द गरेको छ। यो सम्बन्धी समाचार लिएर आज हामी उपस्थित भएका छौँ। यस्तै समाचार जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि तपाईहरूलाई नोटिफिकेसन आइराख्नेछ। आजको समाचारको शीर्षक छ, शिक्षक सेवा आयोगद्वारा लाइसेन्सको परीक्षा रद्द, पुनः परीक्षा आगामी कार्तिक 23मा। शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्र अर्थात् लाइसेन्सको परीक्षा अन्तर्गत शुक्रबार असोज 9मा भएको अङ्ग्रेजी विषयको वस्तुगत तर्फको परीक्षा रद्द गरेको छ। आयोगले एक सूचना निकाल्दै कार्तिक 23 गते परीक्षा सञ्चालन गर्ने गरी शिक्षक सेवा आयोगले उक्त परीक्षा रद्द गर्ने निर्णय गरेको हो। परीक्षा हुने समय र स्थान पछि सार्वजनिक गरिने आयोगले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। समयमै थाहा पाएकाले समाधान गरिएको दावी गर्दै आयोगले सुरुमा परीक्षा रद्द नहुने बताएको थियो, तर उक्त घटनाले परीक्षाकै मर्यादामा आँच आएको भन्दै आलोचना बढेपछि आइतबार बसेको आयोगको बैठकले परीक्षा रद्द गर्ने निर्णय गरेको हो। र तपाईहरूले यो भिडियोमा हामी यो वस्तुगत प्रश्न रद्द गरेको सूचना राखेका छौँ, यो पनि हेर्न सक्नुहुन्छ। यस्तै खासमा चाहिँ किन रद्द गरिएको थियो त भन्दाखेरि त्यो आन्सरमा भएका अप्सनहरूमा राइट आन्सर अथवा करेक्ट अप्सनमा चाहिँ बोल्ड गरिएको थियो। यसबाट आयोगको लापरवाही वा त्रुटि भएको देखिन्छ। यसै कारणले गर्दा परीक्षा स्थगित भएको हो।